आज चैत 3 गते है त। अनि एज युजल हाम्रो यहाँ सबै कामहरू हुँदैछ। सुदम सर यहाँ गाइड गर्दै हुनुहुन्छ होइन। अनि सरहरू हाम्रो पायो त्यो उसमा नोसनमा ल संसार सरको पनि इमेल सेन्ड गरौँ ल। अनि जुन हाम्रो यो के अरे नेक्स्ट नेपालको इस्यु थियो, अनि हाम्रो नेक्स्ट नेपालदेखि नै हामीलाई कल आयो है। हाम्रो सुभाष सरले कल गर्नुभएको थियो बिहानै, र अहिले चाहिँ हाम्रो वाट्सएप ग्रुप बनाइदिनु भएको छ कोड आइटीको टिमसँग, र एकदमै thank you भन्न चाहन्छु हामी यहीँदेखि नेक्स्ट नेपाल टिम र सुभाष सरलाई, स्पेसली सुभाष सरलाई। अनि नेक्स्ट नेपालको सबै कुराहरू राम्रै छ होइन, फास्ट नै छ, खालि त्यो सर्भिसमा मात्रै प्रब्लम थियो, अरूमा त हामीलाई त्यस्तो खास केही थिएन। र त्यो पनि सायद अब सल्भ भयो होला सायद है। अनि हामीलाई वाट्सएप ग्रुप बनाइदिनु भएको थियो, नेक्स्ट नेपालको टिमहरूसँग हाम्रो डेभलपर्स टिमहरूलाई अब वाट्सएप ग्रुप बनाइदिनु भएको थियो। अब जसले गर्दाखेरि चाहिँ सायद प्रब्लम अब सल्भ हुन्छ होला। प्रब्लम त सल्भ भइसक्यो, तर पनि यति यति गर्ने नै हाम्रो लागि धेरै कुरा है त। अनि सुभाष सरलाई भिडियो हेर्दै हुनुहुन्छ भने thank you है त, नेक्स्ट नेपालको हाम्रो सुभाष सरलाई त। अनि त्यही हो। अनि नयाँ के छ निश्चल सर?
नयाँ त अहिले केही छैन, अब छिटै अब नयाँ कुराहरू आउँदैछ, अब त्यसकै बारेमा अब भनौँ न रिसर्चहरू हुँदैछ, त्यही हो सर।
ल हाम्रो त्यो डेफ पिपलको लागि चाहिँ के हुँदैछ?
डेफ पिपलको लागि पनि अब भिडियोहरू रेडी भइसक्यो, अब त्यसलाई एडिट गर्दैछु। अब एडिट गरेर अब आज नभए भोलिसम्ममा अब आइपुग्छ।
ल अनि त्यसलाई एकपल्ट हेर्छौँ। अब यो चिज भनेको हाम्रो पनि प्रयास हो है, अब सक्सेस हुन्छ हुँदैन हामी यसलाई हेर्छौँ एकपल्ट। अनि खै हाम्रो सीता म्याम पनि क्लासमा हुनुहुन्छ होला। अनि हाम्रो सुदम सर के छ नयाँ? ए कोसँग बोल्दै हो? ए रेबिका म्यामको के छ अनि
एकदम ठिक छ। म पनि यहाँ इन्टर्नको बारेमा भन्नुको लागि आएको थिएँ, तर सर बिजी हुनुहुँदो रहेछ।
कुन इभ्यालुएसन सिट्सको लागि?
त्यो हाम्रो साम्राज्य सरको उयो थियो, तर उहाँको अब सुपरभाइजर चाहिँ आशिष मुखिया सर हुनुहुन्छ। सो के गर्ने भनेर सरसँग डिस्कस गर्नुपर्ने थियो, त्यही भएर आएको थिएँ।
ए
सर बिजी हुनुहुँदो रहेछ।
ल ठिकै छ। अनि दिनेश सर के छ नयाँ?
आजको नयाँ त्यही हो, अब हामी हेर्दैछौँ यहाँनिर अब के के रिक्वायरमेन्टहरू छ त्यही अनुसारको कामहरू हुँदै जान्छ। अब अपडेटहरू गर्दैछौँ हामी। संस्कार सर।
ल संसार सर के छ? हाम्रो एपिआई हुँदैछ नि होइन?
हजुर सर, एपिआई हुँदैछ अनि त्यो हल्का अपडेट गर्नु चाहिँ बाँकी छ रिसिप्ट र सर्टिफिकेटको डाउनलोडको लागि। हजुर, त्यति नै हो अहिले, त्यही अपडेट।
ल अनि अहिले त होस्टिङ भएको छैन होला एपिआई। ल ठिक छ, अब एपिआई पनि हामी एपिआईमा पनि काम गर्छौँ। त्यसै छ। अनि के हुन्छ दिउँसो तपाईँहरूलाई अपडेट्स गराउँदै जाउँला है त। ल अहिले चाहिँ हामीले हाम्रो स्पेसल हाम्रो मिलन सरलाई बोलाएको छौँ होइन।
अरे सर,
ल यही जुन हाम्रो यो प्रोजेक्ट छ डेफ पिपलको कोर्सको लागि होइन, अब उहीँ हुनुहुन्छ हाम्रो ग्राफिक्स डिजाइनर। अनि के कस्तो छ त यो?
त्यो जुन डेफ पिपलको लागि भिडियो बनाउने भन्ने कुरा छ तपाईँको, त्यो चाहिँ मलाई एकदमै अब राम्रो जस्तो लाग्यो होइन, राम्रो स्टेप हुनसक्छ जस्तो लाग्यो होइन। त्यसले चाहिँ अब डेफ कम्युनिटीलाई चाहिँ एकदमै हेल्प हुन्छ जस्तो लाग्यो मलाई। तर अलिकति च्यालेन्जिङ चाहिँ छ होइन अब, तर अब ठिक छ, अब कोड आइटीले च्यालेन्जेसलाई मन पराउँछ होइन, च्यालेन्जेस भयो भने मजा आउँछ भन्ने खालको हो।
लभ च्यालेन्ज होइन।
र यसमा चाहिँ अब म पनि होइन सक्दो चाहिँ मैले गर्न सक्ने चाहिँ म सहयोग गर्छु, त्यो मेरोबाट 100% हो। अब होइन यसको बारेमा अब सबैसँग प्लान गरेर अब अगाडि बढ्दा बेटर होला।
ल ठिक छ। अनि सुनिहाल्नुभयो। अनि स्पेसली यहीसँग रिलेटेड कुराको लागि चाहिँ हामीले मिलन सरलाई पनि बोलाएको थियौँ आज। उहाँको व्यस्तता टाइममा पनि आइपुग्नु भयो होइन। अनि हाम्रो निश्चल सर, हाम्रो त्यही चिजमा अर्को हात भनेको हाम्रो निश्चल सरको पनि हुन्छ होइन। अनि त्यसमा के छ त?
अब यो प्रोजेक्टमा चाहिँ अब मिलन सरले पनि अब भनौँ न पोजिटिभ वेमा भन्नुभयो, अब त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि अब मिलेर गरौँ न होइन। अब कोड आइटीबाट हामीले अब नयाँ कदम अब सुरुवात गर्दैछौँ भने हामी अब त्यसलाई जसरी भए पनि सक्सेस चाहिँ पार्छौँ होइन। त्यही हो सर।
त्यही हो, फेल पास भन्ने चिज भनेको त छँदैछ नि होइन। अब हामी ट्राई चाहिँ गर्छौँ होइन, ट्राई गर्दै पनि छौँ, अनि सकेनौँ भने पनि फेरि ट्राई गर्छौँ होइन। ट्राई चाहिँ हामी गर्नु छोड्दैनौँ, त्यही हो। अनि दिउँसो अहिले कति बज्यो? 1:30 बजे हाम्रो यस्तो छ।
यहाँ भाइहरू हुँदैछ। ल यहाँनिर सरहरू, ल धमाधम हाम्रो यहाँ कामहरू हुँदैछ। अनि के छ सुनम सर, 1 बजेको हालखबर, ए 1 बजेको हालखबर समाचार।
ए समाचार अब सबैलाई आफ्नो आफ्नो काममा सम्झाउँदैछु।
ल त्यही हुँदैछ, नयाँ अपडेट्सहरू हुँदैछ होइन, अनि केही प्रोजेक्ट्सहरू पनि हुँदैछ।
अँ
त्यही हो, केही छ भन्नुपर्ने नयाँ चिज?
नयाँ त त्यस्तो केही छैन, यहाँ सबैलाई प्लानिङहरू अब त्यही बारे सम्झाउँदैछु। अनि अब बाहिरतिर निस्केर सबैले सम्झाउँछु पालैपिलो।
ल त्यही हो। अनि ल के संस्कार सरको कसले बनाएको?
यो दाइको।
ए ल यहाँ हाम्रो संस्कार सरको पनि खतरा वेबसाइट बनिसकेको रहेछ। अनि त्यही हो, त्यस्तो खास त केही छैन। त्यही हो, हाम्रो सानसानो कुराहरू अब अपडेट्सहरू हुँदैछ होइन, त्यो अपडेट्सहरूको बारेमा पनि चाँडै थाहा पाउनुहुन्छ है त। ल आज त्यस्तो केही छ रेबिका म्याम? अनि हाम्रो जस्तै मनी स्ट्याक्समा हाम्रो कतिजना भइसक्यो त?
मैले हेर्नै पाएको छुइनँ, लगभग लगभग 70 क्रस चाहिँ भइसकेको छ भनौँ न।
ए म्याम अपडेट चाहिँ हुनु हुँदैन रहेछ। ल 90 प्लस भइसकेको छ है।
अर्को कामले म बिजी छु, त्यही भएर हो। मेरो अर्को काम भनेको इन्टर्नकै कामहरू हुन्छ, सो म त्यसमा आज त मैले हेर्न पनि भ्याएको छुइनँ एडमिसनहरू, सबै सरले नै हेर्दै हुनुहुन्छ, त्यही भएर हो मैले हेर्न नभ्याएको चाहिँ।
ल म्याम, ल त्यही हो, हाम्रो लगभग 40को सिट थियो, 40को सिट प्याक भएर हामीले एक्स्ट्रा 50वटा सिट चाहिँ हामीले खोलिदिएका थियौँ। त्यो 50वटा पनि लगभग अब क्रस भइसक्यो, त्यो पनि सकिसक्यो, अझै 3 दिन बाँकी छ है त। अनि हामीले अझै केही सिट्सहरू थपिदिएको छौँ। अब यसको मतलब चाहिँ फेरि धेरै स्टुडेन्ट भएर त्यो हल्ला हुने त्यस्तो चाहिँ हुँदैन है। तपाईँहरूले हाम्रो वेबसाइटमा डेमो क्लास हेर्नु सक्नुहुन्छ, हाम्रो सरको प्रोफाइलहरू हेर्नु सक्नुहुनेछ, अनि स्टुडेन्टले बनाएका प्रोजेक्ट्सहरू हेर्नु सक्नुहुनेछ है त। सबै कुराहरू हामीले वेबसाइटमा राखिदिएको छौँ। स्टुडेन्टको फिडब्याक्सहरू हेर्नु सक्नुहुनेछ, एकपल्ट त्यो हेर्नु र आफूलाई विश्वास लाग्यो भने मात्रै त ल कोर आइटीमा सिक्दाखेरि चाहिँ मलाई केही फाइदा हुन्छ र एकपल्ट गरौँ भने जस्तै अब मनले भन्यो भने मात्रै तपाईँहरू जोइन गर्नु होला है त। अनि त्यही छ। अनि तपाईँहरूले कोर्समा इन्टर्नसिप पनि पाउनुहुन्छ र धेरै सोध्दै हुनुहुन्थ्यो इन्टर्नसिप्स हुन्छ कि हुँदैन, 100% ग्यारेन्टेड इन्टर्नसिप्स हुन्छ है त हाम्रोमा। ल आज त्यस्तो केही छैन। ल आजलाई यति भन्दै आज साइन आउट गर्दैछु है त। Thank you.